चाइल्ड लेबर डे हो त्यो दिन है त होइन। हाम्रो भाइ पनि जाँदैछन्, रिड्युस चाइल्ड लेबर है त होइन। चाइल्ड लेबर चाहिँ घटाऊँ भनेर उसलाई हामीले इज्जतका साथ उसलाई हामीले सम्मान पनि गर्छौँ, दाइलाई पनि बिदा गर्छौँ एयरपोर्टसम्म होइन। अनि पछि हामीले चाहिँ अब चाइल्ड लेबरको अगेन्स्टमा संसारको हरेक हिमालका टुप्पामा गएर उनी सगरमाथा चढ्छन्, सबैतिर चढ्छन् भाइ होइन। होइन, ठुलो कुरा हो है, रिक्स ठुलो कुरा हो। सोनम भाइलाई अनि हाम्रो पिके शेर्पा दाजुलाई एकदम धेरै शुभकामना दिँदै एउटा हामीले बिदाई प्रोग्राम, छोन्डी प्रोग्राम है त, उहाँसम्म हामी नेपालको झन्डा 5-6वटा ल्याएर दियौँ होइन, 7वटा झन्डा दियौँ होइन, 7वटै महाद्वीपको टप हिमालमा झन्डा के अरे गाडेर आउनुहोस् भनेर होइन। अनि चाहिँ अर्को कार्यक्रम भनेको रिड्युस चाइल्ड लेबर भनेर एउटा प्रोग्राम पनि गरौँ।
नमस्ते, म चाहिँ सन्जोग गौतम, नेप्लिज टिन्स संस्थाको एक सदस्य। हाम्रो यो नेप्लिज टिन्स संस्था चाहिँ झापाबाट इस्टाब्लिस भएको हो। यो संस्था चाहिँ हरेक क्षेत्रको सोसियल वर्क, सामाजिक कार्यमा संलग्न एक संस्था। हामीले सरसफाइ गरिरहँदाखेरि अत्याधिक फोहोरहरू पनि देख्यौँ र अव्यवस्थित यहाँको फोहोर व्यवस्थापन पनि हामीले देख्न सकेनौँ र सरकारले पनि यस विषयमा चाहिँ एकदम ध्यान आकर्षण गर्नुपर्ने जस्तो देखिन्छ। अब विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको एक अब धार्मिक स्थल भनौँ, देश विदेशदेखि मान्छेहरू घुम्न आउँछन्। यसको लागि अब सरकारले पनि मजाले यहाँनिर फोहोर व्यवस्थापनको लागि कमसेकम राम्रो डस्टबिनको व्यवस्था पनि गरिदिन सके मान्छेहरूलाई अलिकति सहज हुन्थ्यो जस्तो लाग्छ हामीलाई।
हामी अहिले मन्दिर क्षेत्र पुरै घुम्यौँ, एउटा पनि डस्टबिन देखेनौँ। मन्दिर क्षेत्र यो यसो घुम्दाखेरि हामीले डस्टबिन देखेनौँ होइन। कमसेकम डस्टबिन राखिदियो भने पनि होइन हामीलाई पनि सुविधा हुन्छ। उयोहरूलाई फोहोर नफ्याल्नु ओर्नु, जस्तो जनताहरू धेरै हिँड्छ यहाँ, उनीहरूलाई पनि अब फोहोरहरू फ्याल्नु ओर्नु सजिलो हुन्छ। अब धेरै अब मान्छेहरू त्यहाँ अब धेरै पुर्या हुन्छ होइन, त्यहाँ अब धेरै किटाणु हुन्छ होइन। हामीले यति मात्रै गर्न सकिनँ होइन, त्यसको लागि अलिकति उयो सुविधा पनि छैन गर्नलाई होइन, साध्य पनि छैन। हाम्रो अहिले आज अब साधारण भएकोले होइन, तपाईँको अब सामान पनि थोरै, डस्टबिनहरू थोरै भएकोले हामीले त्यहाँ चाहिँ सम्भवै नभएर हामी नगएको,
अब त्यहाँनिरको फोहोर उठायौँ, हामीले उठायौँ भने पनि हामीले त्यो फोहोर राख्ने ठाउँ छैन क्या।
हामी राख्ने ठाउँ छैन अहिले
त्यो लग्न त लग्ने, कहाँ लाने? त्यो लगेर डम्पिङ साइडमा राखिएला अथवा कुनै ठाउँमा लगेर राखिएला, त्यो बगेर यहीँ त आउने हो फेरि। सबै युवाहरू एकजुट हुन सके, यस्ता संस्थाहरू सम्पूर्ण संस्थाहरूले एकैसाथ काम गर्न सके, धेरै टाढा छैन क्या। यो भनेको सरकारले मात्रै गरेर पनि हुनेवाला छैन।
भनेपछि हामी भविष्यमा फोहोरलाई मोहर बनाउन सक्छौँ, होइन?
सक्छौँ, अवश्य सक्छौँ।
सक्छौँ हामी सबैजना अघि बढ्यौँ भने हामी 100% सक्छौँ यो।
हाम्रो मुलुकलाई चाहिँ हामीले अत्यन्तै बिगारिरहेछौँ।
त्यसको असर हामीले भोगिरहेछौँ।
यतातिर चाहिँ हाम्रो ध्यान गएन भने अब अरू मुलुकमा टेक्नोलोजीको पनि विकास भएको छ, फोहोरै उठाउन पनि सजिलो छ, सहज छ। हाम्रो भोलि मान्छेले घिन मान्ने, अप्ठ्यारो मान्ने, त्यही आफैले फालेको फोहोर, अनि त्यो हुँदा हुँदै त्यो डस्टले नै यो वातावरण पनि बिग्रने र त्यहाँ न पर्यटक आउँछन् होइन, न हाम्रो स्वास्थ्य राम्रो हुन्छ। अनि त्यसपछि चाहिँ मानवको जातिको नै नेपालमा चाहिँ अस्तित्व नामेट हुने सम्भावना चाहिँ मैले चाहिँ देख्दैछु।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो चन्द्र रिजाल हो, म टानको निवर्तमान अध्यक्ष हो। अब म पनि 20औं वर्षदेखि यो पर्यटन क्षेत्रमा लागेको। अहिले पछिल्लो अवधि चाहिँ मलाई पनि विदेशतिर धेरै गएर आउँदा मलाई के फिल भएको छ भने हामी सुन्दरता प्रकृतिका हिसाबले अन्य कुराले हामी अत्यन्तै सुन्दर हुँदा हुँदै पनि हामीले हामीलाई नै त्यो कुरूप बनाइसक्यौँ। हामी एउटा वृक्षारोपण गरेर यो वातावरण दिवसको दिन चाहिँ हामीले टान वन भनेर पनि त्यो गरेर आएको थियौँ। तर अहिले पछिल्लो अवधि चाहिँ अब यो चाहिँ वातावरण दिवसमा चाहिँ अब हिमाल पनि फोहोर भएको छ, ट्रेकिङ रुट पनि फोहोर भएको छ, मठ मन्दिरहरू पनि पुरातात्विक महत्त्वका ठाउँहरू सबै फोहोर भएको छन् र अब जनता नै सबै फोहोर हुने स्थिति भइसकेपछि त हामीले के गर्न सकिन्छ?
त्यसै फोहोर हुन्छ।
त्यसैले सुरु गरौँ भनेर त यो सुरु गर्दै अब यसमा पिकेजी झन् यसको हाम्रो यो टानको कार्यसमिति सदस्य पनि भएर उहाँ चाहिँ अब अहिले देश विदेशमा पनि क्याम्पिङमा लाग्नुभयो।
सुरु गरौँ, युवाहरू सबै लागेका छन्।
अब आफ्नै मुलुकलाई त झन् समृद्ध बनाउन चाहिँ लाग्नुपर्छ भनेर उहाँले गर्नुभएको छ। यसरी टान परिवार एकजुट भएर हप्तामा एकचोटि गर्ने हो कि भन्ने ढङ्गले पनि, अथवा हप्तामा सकिएन भने महिनामा एकचोटि सफा गर्न हिँड्ने हो कि भन्ने।
धन्यवाद गोपालजी। वास्तवमा आज विश्व वातावरण दिवसको अवसर पारेर टानले जुन एउटा सफाइ अभियान अगाडि बढाएको छ, वास्तवमा यो एकदम सराहनीय छ तपाईँको। अब यो सन्दर्भमा तपाईँ चाहिँ अब अहिले चाहिँ नि अब नेपालको इतिहासमा अथवा चाहिँ प्रगति पर्यटक इतिहासमा तपाईँ चाहिँ अहिले चाहिँ नि सगरमाथा आरोहण गरेको पनि तपाईँ 66 वर्ष भयो तपाईँको अहिले, अन्य हिमाल पनि तपाईँ चाहिँ धेरै वर्ष भयो। अनि सँगसँगै तपाईँ चाहिँ नि यो वर्ष चाहिँ नितान्तै तपाईँ चाहिँ नेपाल सरकार अनि तपाईँ चाहिँ विभिन्न संस्था र मिलेर तपाईँ चाहिँ एउटा जोइन्ट भेन्चरको रूपमा चाहिँ सगरमाथा सफाइ अभियान पनि तपाईँ चाहिँ भर्खर सम्पन्न भएको छ। फेरि रिसाइक्लिङ गर्ने हिसाबले तपाईँ चाहिँ आज दिनको 3 बजे तपाईँ एयरपोर्ट चाहिँ नेपाली सेनाको ब्यारेकमा त्यो पत्रकार सम्मेलन मार्फत तपाईँ त्यो हेर्न हुनेछ। तपाईँ इन डिटेलमा तपाईँ चाहिँ यो सगरमाथा सफाइ अभियानको तपाईँ कति तपाईँ चाहिँ हामीले चाहिँ फोहोरमा जम्मा गऱ्यौँ, सँगसँगै तपाईँ 4वटा डेड बडी पनि तपाईँ चाहिँ हामी झारेको छौँ होइन। त्यो डेड बडी पनि तपाईँ चाहिँ अहिले चाहिँ त्यो टिचिङ हस्पिटलमा त्यो पहिचानको लागि त्यहाँ चाहिँ राखिएको छ। र अब यति मात्रै नभएर तपाईँ चाहिँ अहिले चाहिँ नि
हामी वरिपरि नै पनि यत्रो फोहोर छ क्या।
सगरमाथामा तपाईँ भविष्यमा तपाईँ सबै हिमाल चाहिँ सफाइ अभियान चाहिँ बढाउनु, जस्तो मकालु हिमाल, कञ्चनजङ्घा हिमाल, अन्नपूर्ण, धौलागिरी, मनासलु लगायत 8000 मिटरको हिमाल, 7000को तपाईँ 6000को होइन लाई पनि अब चाहिँ हाम्रो हिमाल सफा हिमालको अभियान चलाउनुपर्छ। अभियानको चाहिँ सुरुवात गरेर चाहिँ हामीले यहाँ गरेको छ। तपाईँको वास्तवमा यो चाहिँ एकदम नमुना रूपमा अगाडि बढेको छ। अघि चाहिँ नि साथीहरूले भनेपछि यसलाई चाहिँ अब कन्टिन्यू रूपमा चाहिँ अझ अब आउने दिनहरूमा चाहिँ अगाडि बढ्दै जानुपर्छ भन्ने कुरा चाहिँ जो सब सन्देश गएको छ। र तानले तपाईँ चाहिँ विगतदेखि नै एउटा वृक्षारोपणदेखि लिएर सफाइ अभियानदेखि लिएर ग्लोबल वार्मिङको कुराहरूदेखि लिएर क्लाइमेट चेन्जको कुरादेखि लिएर पिकेजी तपाईँ जस्तो मेन अभियानकर्ताको रूपमा चाहिँ अहिले चाहिँ अगाडि बढेको अवस्था पनि छ होइन। त्यसर्थ तपाईँ चाहिँ यो अभियानलाई जारी राख्नुपर्छ।
हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो टिकाराम गुरुङ, म नेपाल
एनएमएको सचिव।
मेरो नाम बाबुराम गुरुङ, म पर्यटन व्यवसायी। म अहिले टानको केन्द्रीय कार्य समितिको सदस्य पनि हो र हाम्रो टुरिज्मसँग चाहिँ यो आबद्ध यो वातावरण सफा हुनुपर्छ भन्ने र यो टुरिज्म मात्रै होइन, विश्व समुदायलाई नै यो नभई नहुने चिज हो यो सरसफाइ भन्ने चिज। हाम्रो सफा ठाउँ वातावरणहरू भयो भने हामीले व्यवसाय गर्नु सजिलो हुन्छ र सबै समग्रमा सबैलाई चाहिँ यो मान्य वातावरण हुनसक्छ। यो चाहिँ यो एउटा अवेरनेस जगाउने हिसाबले हामी काम गरेका हौँ। आज विश्व के भन्छ वातावरण दिवसको अवसर पारेर हामी यो कार्यक्रम गरेका हौँ र हामीले यो टानको आयोजनामा चाहिँ हामीले वर्षमा 2 पटक चाहिँ हामीले गरेका छौँ र हामीले वर्ष महिनामा एकचोटि गर्ने हो कि भनेर हाम्रो विशेष छलफलहरू पनि भइराखेको हो। र हामी मात्रै होइन यो सरसफाइ अभियानमा अहिले त विभिन्न सङ्घ संस्था, टोल समाजहरूले पनि यो अभियान अगाडि बढाउन थालेको छ। यो मानेमा हामी टान पनि र हामी सबै सङ्घ संस्थाहरू चाहिँ आफ्नै तरिकाले लाग्ने हो भने यो सरसफाइ अभियानले चाहिँ निरन्तरता पाउँछ, सरसफाइ पनि हुन्छ भन्ने हामीलाई लागेको हो। यो चाहिँ हप्तामा एकचोटि भन्दा पनि एभ्रिडे गर्नु सके राम्रो हो।
मेरो नाम वीर सिंह। अधिराज्यभरको अभियान हो।
हजुर।
अहिले पशुपतिमा छ गरेको, पछि अधिराज्यभरै लागू गरेको हो कि यो सरसफाइ अभियान अधिराज्यभरै लागू। हामी सब नेपालीको एकता भए।
युवाहरूलाई के भन्न चाहनुहुन्छ, नेपालको युवाहरूलाई यसको बारेमा?
के चाहन्छु कि सरसफाइ गर्न और सहमति दिन, सल्लाह सुझाव दिन, सरसफाइ अभियान गर्ने।
रामकृष्ण तिमल्सिना, म टानको कोषाध्यक्ष।
हजुरले जस्तै कि नेपाल सरकारले के गरिदिए हजुरहरूलाई सजिलो हुन्थ्यो, ती कुराहरू भन्नुहोस्।
र अहिले यो विश्व लगायत नेपालमा पनि अफकोर्स यो फोहोर चाहिँ बढ्दै गइरहेको र त्यसमाथि पनि यो प्लास्टिक विभिन्नले गर्ने असरहरू त हामी जानकार छौँ। त्यसमा चाहिँ यो विभिन्न यो सरसफाइ गरिराखेको हामीले किन भन्दाखेरि चाहिँ टानले यो विगत वर्षहरूमा यो विश्व वातावरण दिवस पारेर यस्तो कार्यक्रम गरिआएको छ। यसपालि चाहिँ हामीले पशुपति क्षेत्रलाई सिलेक्ट गऱ्यौँ, यो वर्ल्ड हेरिटेज साइटमा आएको र यहाँ विभिन्न पर्यटक तथा धार्मिक पर्यटकहरू पनि यहाँ आउने प्रत्येक दिन धेरै मान्छे भित्रिने भएको ठाउँमा यतिको फोहोर भइरहेको र अब यहाँ सरसफाइ गर्नको लागि पशुपति विकास कोष पनि छ, तर सबै ठाउँमा उहाँहरूको पनि यो आँखा नपुगे हामीले गर्नुपर्ने काम सरकारले गर्दै हुन्थ्यो भन्ने चाहिँ जनमानसको सबैको चाहना भयो, तर सरकारले गर्न सक्दैन तत्कालको लागि। यसमा चाहिँ यो फोहोर भन्ने कुरो त हाम्रो दैनिकीसँग बिहानदेखि बेलुका ओछ्यानसम्म यसमा प्रत्यक्ष असर गरिरहने हुनाले चाहिँ यसलाई हामी आफै जाग्नुपर्छ भनेर नै हामीले यो अभियान चलायौँ।
जस्तै कि सरकारले कतिचोटि संसदमा पनि कुरा उठाउनु भयो, अब मास्क लाउनु पर्दैन, यसको बारेमा के भन्नुहुन्छ?
यो मास्क लाउनु पर्दैन भन्ने सरकारले एउटा मोटिभेसन, एउटा नारा दिनु त्यो ठिक छ, हामीले त्यसलाई पोजिटिभ रूपमै लिएका छौँ, तर भनेर गफमा मात्रै मास्क लाउनु पर्दैन भन्नु र व्यवहारमा लागू गर्न चाहिँ अलिकता कठिन कुरा छ। हामीले चाहिँ व्यवहार सरकारकै नारालाई सफल पारौँ, तर व्यवहारिक पाटोबाट पनि भनेर चाहिँ हामीले यो अभियान चलायौँ।
मेरो गोपाल श्रेष्ठ, म चाहिँ वर्तमान टान कार्य समितिको सदस्य र मैले चाहिँ मिडिया एन्ड मार्केटिङ को कोअर्डिनेट गरिरहेको छु टानमा, म एज अ कोअर्डिनेटरको हिसाबमा।
काम गरिरहेको छु। आज हामी चाहिँ यहाँ चाहिँ अब यो विश्व सम्पदा सूची पशुपतिनाथ क्षेत्रकोमा चाहिँ टानको यो आयोजनामा आज चाहिँ विश्व 45औँ इन्भाइरोमेन्ट डेलाई मनाउने क्रममा हामी आज चाहिँ विश्व सम्पदाको सूचीमा रहेको पशुपतिनाथ क्षेत्रमा चाहिँ सरसफाइ अभियान स्वरूप चाहिँ अभियान जागरुक गराउनको लागि हामी आज उपस्थित भएका छौँ। विभिन्न सङ्घ संस्था, विभिन्न क्लब, हाम्रो कार्य समिति, स्वयं उपस्थित आज पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूको प्रमुख आतिथ्यमा हामीले यो आजको कार्यक्रम चाहिँ उद्घाटन गऱ्यौँ। हामीले यो सफा गर्नुभन्दा पनि सफा त फोहोर त आज हामीले उठाउँछौँ, भोलि फेरि फोहोर हुन्छ, तर हामीले चाहिँ यसलाई चाहिँ अभियान स्वरूप यो चाहिँ विश्व समक्ष फैलाउनको लागि नेपालको जति पनि पर्यटकीय स्थलहरू छ, जस्तो विश्व सम्पदा सूचीमा रहेका पर्यटकीय स्थलहरू जबसम्म सफा रहँदैन तबसम्म चाहिँ हाम्रो पर्यटन विकास हुँदैन। आज हामी चाहिँ पशुपति क्षेत्रमा चाहिँ सरसफाइ गर्न हामी जुटेका छौँ। यसरी नै हामी आगामी दिनहरूमा पनि टान चाहिँ यही पर्यटकीय क्षेत्रहरू सरसफाइ, चाहे त्यो चाहिँ प्राकृतिक स्रोतहरू होस् अथवा चाहिँ यो सम्पदाको क्षेत्रहरू होस्, सफा हुनुपर्छ। जब मात्र तब मात्र चाहिँ हामी पर्यटन विकास गर्न सक्छौँ भन्ने उद्देश्यले हामी चाहिँ आज यहाँ जुटेका छौँ।
हजुरको रोजाइ पशुपति नै किन सोद्धाखेरि के भन्छ हजुरले?
अब यस्तो छ, हामीले चाहिँ यो पशुपतिनाथ भनेको चाहिँ विश्वको मान्छेले चाहिँ यो विश्वको एउटा ठुलो चाहिँ एउटा हिन्दू मन्दिर पनि रहेको र यहाँ चाहिँ असङ्ख्य पर्यटकहरू पनि घुम्न आउने, यहाँ आइसकेका पर्यटकले चाहिँ आफ्नो देश फर्किँदै गर्दाखेरि यहाँ फोहोर भइरहँदा होइन, यहाँको म्यासेज जुन एउटा चाहिँ राष्ट्रको एउटा म्यासेज, पशुपति क्षेत्रको म्यासेज चाहिँ उहाँहरूले बोकेर जाने हुन्छ। विगतमा वर्षमा हामीले स्वयम्भू सरसफाइ गरेका थियौँ र त्यसै गरी हामी आगामी वर्षहरूमा हामी अन्य अब जस्तो पाटन जान सक्छौँ, भक्तपुर जान सक्छौँ, अन्य विश्व सम्पदा सूचीहरूमा पनि हामी चाहिँ बौद्ध जान सक्छौँ। हामी गएर चाहिँ हाम्रो यो निरन्तरता रहनेछ। त्यसैले नै आज चाहिँ हामीले चाहिँ पशुपति क्षेत्रलाई रोजेका हौँ।
सबैको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद। र म चाहिँ अहिले NYC Nepalese Youth for Climate Actionमा चाहिँ नेटवर्क कोअर्डिनेटरको रूपमा छु र यसरी नै आज जसरी सबैजना युवाहरू जम्मा भएर केही राम्रो कजको लागि काम गरिरहनु भएको छ, त्यसरी नै यो आजको दिनको लागि मात्रै सीमित नहोस् होइन, सधैँ नै इन्भाइरोमेन्ट डे हो, आज मात्रै इन्भाइरोमेन्ट डे होइन, सबैजना मिलेर चाहिँ एक्सन ओरिएन्टेड कामहरू गरौँ। हामीले अरूलाई देखाउनको लागि भन्दा पनि कुनै कुराले चाहिँ पोजिटिभ इम्प्याक्ट रिजल्ट राम्रो आओस् होइन, आउटकम राम्रो आओस्, आउटकम बेसमा चाहिँ सबैजनाले काम गरौँ भन्न चाहन्छु सबैजनालाई। र फेरि पनि happy World Environment Day to all. र हाम्रो अहिले एनवाइसीको टिम साथीहरू आउनु भएको छ, 20-30 जना हुनुहुन्छ। हामी चाहिँ अहिले प्लान्टेसनको लागि जाँदैछौँ स्कुलमा, त्यही भएर चाहिँ अब हामी चाहिँ निस्किन्छौँ।
हामीले पशुपति या बागमती एरिया सफा गर्नु छ, काठमाडौँ एरियामा हामी छौँ है त होइन। मलाई खुसी लाग्यो अब हामी सबैजना सँगै छौँ होइन, सम्झो हामी। अनि पछि फेरि अब यो एरियामा चाहिँ हामीले इच वान टिच वान सिकाऊँ अनि सँगसँगै पशुपति माथिको कतिवटा गाउँपालिका छन् बाँडेर होइन, शनिबार 3 बजे हामी मिटिङ बसौँ, कुन कुन गाउँपालिकामा कुन कुन टिम जाने भनेर एउटा टिम जाम गएर एउटा फोहोर नफाल्यौँ, बोरामा फोटो खिचेर राखेर ग्रिन स्टार नेपाल ट्याग गरेर त्यो प्रोग्रामलाई चाहिँ हामीले पशुपतिको माथि चाहिँ यही टिमबाट काम होस् है त है। अहिले हाम्रो प्रोग्राम पोखरा सबैतिर चलिरहेको छ बुटोलमा पनि। अहिलेको लागि पनि धन्यवाद। हामी शनिबार दिउँसो 3 बजे भेटौँ।
पनि यहाँ चाहिँ आज मिडियाका साथीहरू हुनुहुन्छ, उपस्थित हुनुहुन्छ, जसले हामी आफै पनि भिडियोहरू खिचेका छौँ, खिच्नु भएको छ। यो हामीले चाहिँ भाइरल हुने गरेर पोजिटिभ म्यासेज दिने गरेर हाम्रो आफ्नो सोसियल मिडियाबाट एकदम राम्रोसँग सेयर गरौँ र यो चाहिँ हामी चाहिँ भोलि हामी आज सानो सङ्ख्यामा भए पनि यो चाहिँ ह्युज हुन्छ। त्यसले चाहिँ हाम्रो सानो इनिसिएसनले, सानो भिडियो क्लिपले नै ठुलो हुन्छ र सबैलाई चाहिँ आफूले खिचिएको जुन पोजिटिभ म्यासेज जाने भिडियो फोटोहरू चाहिँ सेयर गर्न अनुरोध गर्दै उपस्थितको लागि सम्पूर्ण मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
आफ्नो घर, आफ्नो टोल, आफ्नो साथीहरू, आफ्नो स्कुल, आफ्नो कलेज, आफ्नो ठाउँहरूमा भिडियो बनाउँदै राख्दै, भिडियो बनाउँदै राख्दै, फोहोरहरू नफाल्यौँ, यो स्रोत हो, यसबाट मोहर आउँछ भन्दै राख्दै, जुन जुन सोसियल मिडिया जहाँ जहाँ छ कम्प्लिटली नेपालीको कुनै पनि फेसबुक हेर्नेको सुनेको नसुनेको नहोस् के होइन, यो फोहोरबाट मोहर टिच वान इच वान सबैले सुनोस् के।
एकदमै फलदायी भएको मैले महसुस गरेको छु, किनभने यहाँ थोरै समयमा धेरै काम गरेका छौँ हामीहरूले। जतिसुकै ठाउँमा चाहिँ धेरै सफा गरेर चाहिँ त्यो सफा हुन्छ भन्ने होइन। हामी यहाँ युवाहरू छौँ, सबै लागेका छौँ, केही गर्छौँ भन्ने युवाहरू छौँ होइन। कलेज विभिन्न शिक्षा क्षेत्रबाट अथवा विभिन्न पेसाबाट हामी आएका छौँ। र अर्को युथ फर मैले वास्तवमा अहिले सधैँ इनिसिएसन हाम्रो युथ फर त्यसो डक्टर जस्तो मान्छे हामीसँग लागेर होइन एकदमै काम गरिरहनु भएको छ। यता हाम्रो क्लाइमेट एक्सन, म आफै पनि क्लाइमेट एक्सनमा काम गरिरहेको। अहिले यो विश्व जलवायु परिवर्तनको अभियन्ता भएर हामी विश्वको 7वटा महादेशमा यहाँहरू अवगत भएकै कुरा हो र अन्तिममा यहाँहरू सबैजना आइदिनु भयो, यसको लागि हामी टानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम।
अनि लास्ट।